दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई त्रिवेणी खबर टिभीमा। दर्शक महानुभावहरू, सदाझैँ आज पनि विशेष अनि महत्त्वपूर्ण अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी हामीलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा विशेष अनि महत्त्वपूर्ण अपडेटहरू सधैँ तपाईँहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, आज यहाँहरूमाझ फेरि पनि हामीहरू नेपाली क्रिकेट टोली युएईको सफल सिरिजपछि ओमान प्रस्थान गरेको विषयलाई लिएर नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भर्खरै युएईमा सम्पन्न भएको टी20 श्रृङ्खलामा नेपालले वेस्ट इन्डिजमाथि 2-1 ले सिरिजमा कब्जा गर्दै उच्च मनोबलका साथ नेपाली टोली ओमान प्रस्थान गरिसकेको छ। हिजो मात्रै ओमान प्रस्थान गरेको नेपाली टोलीले अब त्यहाँ रहेर दुईवटा प्र्याक्टिस म्याच खेल्नेछ र नेपाली टोलीले त्यसपछि ग्रुप स्टेजका म्याचहरू सुरु हुनेछन्। नेपालले पहिलो प्र्याक्टिस म्याच अक्टोबर 4 तारिकका दिन ओमानसँग खेल्नेछ भने दोस्रो प्र्याक्टिस म्याच अक्टोबर 6 तारिकका दिन कतारसँग खेल्नेछ। त्यस लगत्तै नेपालको पहिलो ग्रुप स्टेजको म्याच भने अक्टोबर 8 तारिकका दिन कुवेतसँग रहेको छ। त्यस्तै अर्को ग्रुप स्टेजको म्याच भने जापानसँग रहेको छ। त्यस लगत्तै तीनवटा ग्रुपबाट दुई दुईवटा टोलीहरू सुपर सिक्सको लागि क्वालिफाई हुनेछन्। नेपालको तर्फबाट कुवेत अनि नेपालको प्रबल ग्रुप स्टेजका म्याचहरू सकिसकेपछि नेपाली टोली लगायत विभिन्न टोलीहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। तीनवटा ग्रुपबाट टप 2 टिमहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। त्यस लगत्तै सुपर सिक्समा नेपाली टोलीहरू विभिन्न टोलीहरूसँग प्रतिस्पर्धा गर्दै टप 3मा राख्दै आफूलाई टी20 वर्ल्ड कपमा क्वालिफाई गर्न सक्षम रहनेछन्। यता भने नेपाली टोलीले युएईमा सम्पन्न गरेको टी20 श्रृङ्खलामा सन्दीप लामिछाने नखेल्नुको प्रमुख कारण पनि बाहिरिएको छ। सन्दीप लामिछानेले क्यानसँगको विवादसँगै पहिलो गेममा आफू नखेल्ने बताइसकेपछि सन्दीप लामिछानेलाई अन्तिमका दुई खेलमा पनि ब्यान गरिएको कुरा यति बेला बाहिर आएको छ। सन्दीप लामिछानेले पहिलो खेलमा खेल सुरु हुनुभन्दा 45 मिनट पहिले नै आफू नखेल्ने जानकारी दिएपछि टिम म्यानेजमेन्टमा पर्न गएको असर र नेपाली टोलीलाई पर्न सक्ने क्षतिप्रति मध्यनजर गर्दै क्यानले नै सन्दीप लामिछानेलाई अन्तिमका दुईवटा खेलमा ब्यान गरेको कुरा बाहिर आएको छ। तर यसको विषय भने अहिलेसम्म कुनै जानकारी आएको छैन। सन्दीप लामिछाने किन खेल्न मानेनन् र सन्दीप लामिछानेको क्यानसँगको विवाद के हो त भन्ने विषयमा यहाँहरूमाझ अर्को भिडियो लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामी नयाँ अपडेटका साथ तपाईँहरूमा सधैँ आइरहनेछौँ।